जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। मधेस प्रदेशले जुन वनरक्षक तेस्रो पदको विज्ञापन खुलाएको थियो त्यसमा तपाईहरु यदि फारम भर्नुभएको छ भने अब तपाईहरुको लागि खुसीको खबर, किनभने अब फिजिकलको पनि नोटिस आइसकेको छ र परीक्षा कहाँ हुन्छ, परीक्षा केन्द्र पनि प्रकाशन गरिदिएको छ। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियोलाई अन्तिमसम्म हेर्नु। तपाईहरुको चाहिँ फिजिकल कहिले परेको छ र कुन ठाउँमा तपाईहरुको परीक्षा हुन्छ। यहाँ रहेको छ प्रदेश लोक सेवा आयोग मधेस प्रदेश जनकपुर धाम लिखित परीक्षा सञ्चालन शाखा, मिति 2083 4 महिना 20 गते यो सूचना प्रकाशित गरिएको छ। वनरक्षक पदको प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षाको परीक्षा केन्द्र र परीक्षा समय तालिका कायम गरिएको सूचना। यहाँ रहेको छ प्रदेश लोक सेवा आयोग मधेस प्रदेशको विज्ञापन नम्बर यति खुल्ला तथा समावेशी वन सेवा जनरल फरेस्ट्री समूह सहायक तेस्रो तह वनरक्षक पदको उम्मेदवारहरूको प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षण, शारीरिक परीक्षण, उचाइ, छाती पुरुषको लागि मात्र, वजन, आँखा परीक्षण र कलर भिजन टेस्ट, तन्दुरुस्ती परीक्षण, 200 मिटर दौड, 3000 मिटर दौड, रुख चढ्ने र पौडी खेल्ने। पूर्व निर्धारित कार्यक्रम अनुसार निम्न मिति, समय र स्थानमा सञ्चालन हुने यस आयोगको मिति 2083 4 महिना 20 गतेको निर्णय बमोजिम सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। 1 नम्बरमा उम्मेदवारहरूले प्रवेश पत्र र नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटोसहितको कुनै सकलै परिचय पत्र अनिवार्य लिई परीक्षा सुरु हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा केन्द्रमा उपस्थित हुनुपर्नेछ। 2 नम्बरमा यहाँ भनेको छ I test. यहाँ हेर्नु, eye test and colour vision test गराई सोही बमोजिमको व्यवहार उल्लेख भएको प्रमाणपत्र परीक्षण गरेको मिति 15 दिन ननागेको हुनुपर्नेछ। तपाईहरुले के गर्नुपर्छ भने तपाईहरुको आफ्नो आँखा चेक जाँच गराउनु पर्छ र 15 दिन यहाँ रहेको छ के 15 दिन ननागेको हुनुपर्नेछ। यदि तपाईहरु आँखा चेक जाँच गराउन जानुहुन्छ भने 15 दिनभन्दा बढी तपाईहरुको यदि 18, 19, 20 दिन भयो त्यो प्रमाणपत्रको भने त्यो प्रमाणपत्र त्यहाँ लिँदैन। त्यही भएर 15 दिन ननागेको प्रमाणपत्र तपाईहरु लिएर जानु परीक्षा केन्द्रमा। 3 नम्बरमा परीक्षार्थीहरूले अनिवार्य रूपमा पालना गर्नुपर्ने अन्य विषयहरू द्रष्टव्यमा उल्लेख गरिएको छ। र अब यहाँ परीक्षणको किसिम, परीक्षा सञ्चालन हुने स्थान र समय तालिका यहाँ रहेको छ। तपाईहरु अब यहाँ पढ्नु, तपाईहरुको अब कहिले हुन्छ फिजिकल। यहाँ पहिला रहेको छ यहाँ परीक्षणको किसिम रहेको छ। तपाईहरु यहाँ हेर्नु, परीक्षण क्रम रहेको छ यहाँ, परीक्षणको किसिम, परीक्षा सञ्चालन हुने स्थान र कैफियत रहेको छ। 1 नम्बरमा परीक्षण क्रम 1 नम्बरमा क नम्बरमा उचाइ, छाती पुरुषको लागि मात्र, वजन, आँखा परीक्षण र कलर भिजन टेस्ट हुन्छ 1 नम्बरमा। परीक्षा सञ्चालन हुने स्थान सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्मस्ता बाहिनी मुख्यालय बर्दिवास नगरपालिका 4 महोत्तरीमा तपाईहरुको परीक्षा हुन्छ। र यहाँ कैफियतमा परीक्षण क्रम 1 को क ख ग घ र अङ्ग मध्ये प्रत्येकमा उत्तीर्ण परीक्षार्थीहरूले मात्र परीक्षण क्रम 2 को परीक्षामा सहभागी हुने पाउने। अब जस्तै यहाँ रहेको छ उचाइ, तपाईहरुको उचाइ पुगेन भने तपाईहरुलाई त्यहाँ फेल गरिदिन्छ। अब यहाँ 2 नम्बरमा 200 मिटर दौड, तपाईहरु के हुन्छ भने 200 मिटर दौड हुन्छ, कहाँ? त्यही हुन्छ सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्मस्ता बाहिनी मुख्यालय बर्दिवास नगरपालिका 4 महोत्तरीमा। त्यसपछि तपाईहरुको 3 नम्बरमा हुन्छ 300 मिटर दौड, त्यही ठाउँमा हुन्छ। रुख चढ्ने पनि त्यही ठाउँमा हुन्छ। र 5 नम्बरमा पौडी खेल्ने त्यो नाबिया होटल बर्दिवास महोत्तरीमा तपाईहरुको हुन्छ। कहाँ? नाबिया होटल बर्दिवास महोत्तरीमा यो पौडी खेल्ने। यस परीक्षामा उत्तीर्ण परीक्षार्थीहरू मात्र लिखित परीक्षाको लागि योग्य हुनेछ। यदि तपाईहरु यो सबै परीक्षणमा तपाईहरु यदि पास भयो भने मात्र तपाईहरु लिखित परीक्षा दिन पाउनुहुन्छ। परीक्षाको किसिम के के रहेको छ? उचाइ, छाती पुरुषको लागि मात्र, वजन, आँखा परीक्षण, कलर भिजन टेस्ट, यहाँ 200 मिटर दौड, 3000 मिटर दौड, रुख चढ्ने र पौडी खेल्ने। अब यहाँ रहेको छ परीक्षा कार्यक्रम। अब यहाँ फिजिकल तपाईहरुको कहिले हुन्छ, आफ्नो आफ्नो रोल नम्बर हेर्नु र तपाईहरुको रोल नम्बर कहाँ छ, कुन दिन हुन्छ तपाईहरुको फिजिकल, त्यहाँ यहाँ हेर्नु एकदमै राम्रोसँग। जस्तै यहाँ रहेको छ रोल नम्बर 1 देखि 300 सम्मको परीक्षार्थी सङ्ख्या रहेको छ यहाँ 300 जना। शारीरिक परीक्षण र दौड यहाँ रहेको छ 200 मिटर र 3000 मिटर। मिति 2083 5 महिना 4 गते। कहिले? 2083 5 महिना 4 गते, समय बिहान 8 बजेदेखि। यदि तपाईहरुको रोल नम्बर 1 देखि 300 सम्मको बिचमा छ भने तपाईहरुको परीक्षा कहिले हुन्छ? 2083 5 महिना 4 गते बिहान 8 बजेदेखि। र यहाँ मिति 2083 5 महिना 5 गते यहाँ रुख चढ्ने समय बिहान 8 बजेदेखि र पौडी खेल्ने समय बिहान 9 बजेदेखि। तपाईहरुको यहाँ फिजिकल हुन्छ 2083 5 महिना 4 गते, त्यसपछि रुख चढ्ने 2083 5 महिना 5 गते र त्यही दिन तपाईहरुको पौडी पनि खेल्नुपर्छ तपाईहरुलाई 9 बजे। अब तपाईहरुको दर्ता नम्बर कति छ त्यो यहाँ हेर्नु र तपाईहरुको कहिले पर्यो एकदमै राम्रोसँग हेर्नु। यदि तपाईहरुलाई थाहा हुँदैन भने तपाईहरु आफ्नो आफ्नो रोल नम्बर मलाई कमेन्ट मार्फत कमेन्ट गर्नु, म तपाईहरुलाई कमेन्ट मार्फत नै जानकारी गराउँछु कि तपाईहरुको परीक्षा कहिले हुन्छ भनेर। एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु त। जम्मा परीक्षार्थी सङ्ख्या लास्टमा रहेको छ 11,801। 11,801 देखि बाँकी सबै यदि तपाईहरुको 11,900 छ, 12,000 छ भने सबैको लास्टमा दिनको यहाँ रहेको छ 3 बजे 2083 5 महिना 28 गते तपाईहरुको हुन्छ। एकदमै राम्रोसँग तपाईहरु भिडियोलाई पज गरेर हेर्नु, तपाईहरुको चाहिँ फिजिकल परीक्षा कहिले परेको छ एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। अब यहाँ लास्टमा द्रष्टव्यमा के के उल्लेख गरेको छ तपाईहरु यो पढ्नु। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित कार्यक्रम अनुसारको परीक्षा स्थगित हुने छैन। शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षाका कुनै एक परीक्षामा सहभागी भई सो पछिको अन्य परीक्षामा अनुपस्थित तथा अनुत्तीर्ण उम्मेदवार त्यसपछिको परीक्षाहरूमा सहभागी हुन पाउने छैन। एकदमै राम्रोसँग तपाईहरु यो द्रष्टव्यमा के के उल्लेख गरेको छ एकदमै राम्रोसँग तपाईहरु पढ्नु। र अब तपाईहरुको अब फिजिकलको पनि अब नोटिस आयो, अब तपाईहरुसँग समय छैन, त्यही भएर एकदमै राम्रोसँग अब फिजिकलको तयारी गर्नु। ल त बेस्ट अफ लक सबैजना साथीहरूलाई। आजको लागि यति नै, हस्त नमस्कार।